पृथ्वीमा एउटा यस्तो हिस्सा छ जसले संसारको 20% अक्सिजन उत्पादन गर्छ। 55 लाख वर्ग किलोमिटरमा फैलिएको यो विशाल साम्राज्यलाई हामीले अमेजोन रेनफरेस्ट भन्दछौँ। तर यो हरियालीभित्र एउटा यस्तो संसार लुकेको छ जसको नियम र कानुन आधुनिक मानिसको बुझाइभन्दा धेरै टाढा छ। यो एउटा यस्तो ठाउँ हो जहाँ प्रकृतिले जीवन मात्र दिँदैन, हरेक पाइलामा मृत्युको पासो थापेको हुन्छ। दर्शकवृन्द, आजको यो विशेष डकुमेन्ट्रीमा हामी अमेजोनका ती रहस्य खोतल्नेछौँ जसलाई विज्ञानले समेत अहिलेसम्म पूर्ण रूपमा व्याख्या गर्न सकेको छैन। अमेजोनको गहिरो भागमा एउटा यस्तो नदी बग्छ जसको नाम हो शानय-तिम्पिश्का। 6 किलोमिटर लामो यो नदीको पानी सधैँ उम्लिरहेको हुन्छ। सामान्यतया यति तातो पानी ज्वालामुखी भएको ठाउँमा मात्र पाइन्छ। तर अचम्मको कुरा यो छ कि यो नदीबाट सबैभन्दा नजिकको ज्वालामुखी 700 किलोमिटर टाढा छ। यसको तापक्रम 90 देखि 100 डिग्री सेल्सियससम्म पुग्न सक्छ। यदि कुनै जीव अन्जानमा यो नदीमा खस्यो भने उसले पौडी खेल्ने मौका समेत पाउँदैन। तातो पानीले उसको शरीरको मासु र हड्डी क्षणभरमै अलग गरिदिन्छ। वैज्ञानिकहरूका लागि यो आजसम्मकै सबैभन्दा ठूलो भूगर्भीय रहस्य बनेको छ। सन् 1925मा बेलायती अन्वेषक पर्सी फासेट एउटा यस्तो सहरको खोजीमा अमेजोन छिरेका थिए जसलाई उनले सिटी अफ जेड नाम दिएका थिए। उनको विश्वास थियो कि जङ्गलको बीचमा एउटा सुनै सुनले बनेको प्राचीन सभ्यता लुकेको छ। तर त्यो यात्रा नै उनको अन्तिम यात्रा बन्यो। फासेट र उनका टोली जङ्गलमा छिरेपछि कहिले फर्किएनन्। उनलाई खोज्न गएका सयौं उद्धारकर्मीहरू समेत यही जङ्गलको गहिराईमा बेपत्ता भए। के उनीहरूलाई त्यहाँको आदिम जनजातिले समाप्त पारे वा कुनै प्राचीन सरापले उनलाई निगल्यो? अमेजोनमा 30 लाख भन्दा धेरै प्रजातिका किरा फट्याङ्ग्रा पाइन्छन्। तर यहाँको एउटा रहस्य अझै डरलाग्दो छ जसलाई जोम्बी फङ्गस भनिन्छ। यो एउटा यस्तो परजीवी हो जसले कमिला र अन्य किराहरूको दिमागमा नियन्त्रण जमाउँछ। यसले किराको शरीरलाई आफ्नो मुठीमा पारेर उसलाई एउटा निश्चित उचाइमा लैजान्छ र त्यहाँ पुगेपछि किराको मृत्यु हुन्छ। त्यसपछि त्यसको टाउकोमा नयाँ फङ्गस पलाउँछ। प्रकृतिको यो क्रूर खेलले देखाउँछ कि अमेजोनमा बाँच्नको लागि कस्तो भयानक सङ्घर्ष गर्नुपर्छ। अमेजोनको कतिपय क्षेत्रमा आज पनि यस्ता मानिसहरू बस्छन् जसले आधुनिक सभ्यताको मुखसम्म देखेका छैनन्। उनीहरूलाई अनकन्ट्याक्टेड ट्राइब्स भनिन्छ। उनीहरू आफ्नो इलाकाको सुरक्षाको लागि निकै आक्रामक हुन्छन्। कतिपय अनुसन्धानकर्ताहरूका अनुसार यहाँका केही जनजातिहरूमा आज पनि मानवको मासु खाने प्रथा जीवित हुन सक्छ भन्ने अनुमान गरिन्छ। उनीहरूका लागि हामी बाहिरका मानिसहरू एउटा एलियन समान हौँ। अमेजोन केवल एउटा जङ्गल मात्र होइन, यो पृथ्वीको सन्तुलन कायम राख्ने एउटा जीवित मेसिन हो। तर मानिसहरूको लोभको कारण हरेक वर्ष हजारौं एकड जङ्गल काटिँदैछ। यदि यो जङ्गल नष्ट भयो भने त्यसले संसारमा कस्तो प्रलय ल्याउनेछ त्यो कल्पना बाहिरको कुरा हो। अमेजोनका यी रहस्यहरूले हामीलाई एउटै कुरा सिकाउँछ, प्रकृतिलाई जित्न खोज्नु नै मानिसको सबैभन्दा ठूलो गल्ती हुन सक्छ। तपाईलाई कुन रहस्य सबैभन्दा अचम्म लाग्यो? कमेन्टमा लेख्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? आजको श्रृङ्खला मन परे लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को यस्तै रोचक विषयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।